कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, माया गरेपछि बेस्ट गरम गरेपछि।
खाना चाहिँ म पहिला चाहिँ खानै नपाए जस्तो गरेर खान्थेँ। आजभोलि चाहिँ म एकदमै खानामा मलाई त्यति रुचि छैन। यो बच्चा भोलि धेरै ठुलो सिङ्गर हुन्छ भनेर बुवाले भनिसकेको थियो।
भन्नुभएको।
त्यो विश्व हो र विश्वले भनिहाल्यो, विश्वको गायकीको, विश्वको प्लिज यार, बिन्ती बिन्ती यार, केटीको कुरा नगर्नुहोस् यार, अति अति भइसकेको छ मलाई।
तर
I'm with you भनेर नेपालका एकदमै नाम चलेका कलाकारहरूले भनिरहनु भएको छ। तर उहाँ कहिले अगाडि आउने? अब यहाँ के पनि छ भने गरे सत्यस्वरूपले गरिहाल्छ अथवा विश्व नेपालीले गरिहाल्छ, भोलि पैसा आएपछि हामीले पनि पाइहाल्छौँ, अब लडे यिनीहरूले लड्ने त हो भन्ने यो
एकदम।
युनिटी हुनु पऱ्यो क्या।
प्रविधि छ क्या। त्यसबाट
उहाँको गीतहरूले चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाली म्युजिक सेक्टरमा एउटा रेगुलेसन पनि ल्याएको छ भन्छु म चाहिँ आफूले, होइन? किनकि उहाँहरूले जुन प्याटर्नको एउटा गीतहरू।
क्यामेराको अगाडि स्वेयर अन गड भनिरहेको छु कि एकदमै सुरिलो, एकदमै आत्माले गाउने गायक हो विश्व। मलाई हुन्छ नि, तपाईँले विश्वसँग राखेर इन्टरभ्यू लिनुभयो, I'm very thankful to you too.
मतलब यो जोडी एकदम मिठो जोडी होइन। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
निकै अब सत्य दाईसँग कुरा गरौँ पहिलो कुरा होइन, स्वरूप दाईसँग कुरा गरौँ, सरी स्वरूप दाईसँग कुरा गरौँ। जहिले पनि यौन देखिरहने पहिलो कुरो चाहिँ होइन, एकदमै माया दर्शकहरूको त्यतिकै माया त छ, मायाको कारणले पनि तपाईँ टल्किरहनु भएको छ, चम्किरहनु भएको छ होइन, स्वस्थ पनि हुनुहुन्छ। तपाईँ यौन देखिनुहुन्छ, के खानुहुन्छ पहिलो कुरो यो दिउँ न। गीत सङ्गीत त त्यत्तिकै रमाइरहनु भएको छ, त्यत्तिकै खाइरहनु भएको छ दर्शकहरूलाई, तपाईँको गीत अब तपाईँको कोसेली स्वरूप लिइरहनु भएको छ, एक्सेप्ट गरिरहनु भएको छ। तर तपाईँ यति क्युट अथवा यति कलिलो देखिनुहुन्छ, हुन त खासै धेरै नै हुनु त भएको छैन होला, मैले भन्नु खोजेको त्यस्तो होइन होइन,
दारी हेरेरै हुन्छ यार, दारी बोलिसक्यो सबै। म अलि धेरै अगाडिकै मान्छे त हुँ, तर म त्यस धेरै पनि नभनौँ, किनभने मैले आफ्नो यङ एजमा म्युजिक स्टार्ट गरेँ हो होइन।
धेरै पनि नभनौँ।
अब मैले लगभग मेरी बसन्ती प्यारी बसन्ती भन्ने चलचित्र बसन्तीको गीत गाउँदै म धेरै यङ नै थिएँ। तर अब म्युजिक फिल्डमा चाहिँ लगभग 27 वर्ष, 26 सकेर 27 वर्ष हुन्छ हेडफोन समातेर गाउन थालेको। त्यो अब एज त धेरै भएको छैन भनौँ, धेरै भएको छैन। अब तपाईँले भनिहाल्नुभयो, अब ढाँट्नु पनि हुँदैन। अब विश्वहरूभन्दा त धेरै विश्वलाई मैले, विश्व यत्रो सानो थियो, विश्वलाई त्यति बेलादेखि चिन्छु। सबभन्दा ठुलो कुरा अलिकति डिसिप्लिन्ड छु आफ्नो लाइफ स्टाइलमा। अलिक बिहान आफ्नो तन्किने सन्किने, हिँड्ने सिँड्ने, अथवा मैले लगभग 2 वर्षदेखि चाहिँ कन्टिन्युस प्राणायाम गरिरहेको छु, गर्छु। र सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ खाना। खाना चाहिँ म पहिला चाहिँ खानै नपाए जस्तो गरेर खान्थेँ। आजभोलि चाहिँ म एकदमै खानामा मलाई त्यति रुचि छैन भनौँ। म ठिक्क खाना एकदम कन्ट्रोल गरेर चाहिँ मैले आफ्नो वेट पनि धेरै लुज गरेको छु। त्यस हिसाबमा अलिकति डिसिप्लिन्ड छ लाइफ अहिले।
ओके, विश्व सर पनि त्यस्तै हो, कति मिठो, एकदम मिठो पनि गाउनुहुन्छ, मान्छे पनि मिठो, निकै मिठो मिलनसार भएको, नेपाली साङ्गीतिक क्षेत्रमा निकै मिठो तरिकाले बढिरहनु भएको छ। तपाईँहरू दुवैजना नेपाली साङ्गीतिक क्षेत्रको एउटा ढुङ्गा निकै आफ्नो रफ्तारमा आफ्नो तरिकाले चलाइरहनु भएको छ होइन। तपाईँ पनि त्यत्तिकै अब हुन त उहाँ त दाइले भनिसक्नुभयो, तर पनि तपाईँ नि एकदमै हुन्छ नि कुल देखिनुहुन्छ, चक्लेटी नायक भन्दा कम देखिनुहुन्न होइन।
हजुर, यो अनि यो सबै तपाईँहरूको माया र आशीर्वादको कारणले हो, होइन? र अब म जस्तो अब हाम्रो के अरे नेपाली सङ्गीतको एउटा इतिहास बोकेको हाम्रो आदरणीय दाई, सबैले मान्ने एकदमै सुमधुर स्वरका धनी, म पर्सनली उहाँको धेरै ठुलो फ्यान हो र मेरो परिवार पनि उहाँको धेरै नै ठुलो फ्यान, आदरणीय स्वरूप दाई। त्यसै गरी जहिले पनि एकदम मिलनसार, सबैलाई हँसाइरहने हाम्रो आदरणीय सत्य दाई, म उहाँलाई पनि एकदम मिस गरिरहेको छु। यो साथ उहाँहरूसँग आज एउटा जम्का भेट पनि भयो मेरो एल्बमको मार्फत, एकदमै खुसी छु र आज उहाँहरूको अगाडि मैले यसरी प्रत्यक्ष मैले पर्फर्म गर्ने मौका पाएँ। जे होस् एकदमै हर्षित छु, होइन? र मलाई सानोदेखि याद छ, मैले एकचोटि बुवा आदरणीय भजन सम्राट भक्तराज आचार्यज्यूको सम्मान कार्यक्रममा एज अ चाइल्ड आर्टिस्ट मैले उहाँकै गीत मैले पर्फर्म गर्दाखेरि हाम्रो दाइहरूले मलाई बुवाकोमा लिएर जानुभयो र आशीर्वाद स्वरूप मैले चाहिँ 100 रुपियाँ मैले पाएको थिएँ। त्यो एकदमै बिर्सिन नसकिने
होइन, त्यसबाहेक यो कस्तो भने यो जो बच्चा हो यो गाउने, यो बच्चा भोलि धेरै ठुलो सिङ्गर हुन्छ भनेर बुवाले भनिसकेको थियो।
भन्नुभएको।
त्यो विश्व हो र विश्वले भनिहाल्यो, विश्वको गायकीको, विश्वको हाम्रो मात्रै होइन, विश्वको पनि एउटा घराना छ, सङ्गीतको घराना छ होइन। उसको बुवा घरानाको उसको मतलब ब्लडमा छ म्युजिक। विश्वको चाहिँ सत्य म पनि ठुलो फ्यान हो, किनभने विश्वको त्यो गायन स्टाइल, गायकी होइन, तपाईँको त्यसबाहेक उसको व्यक्तित्व, बोलीचाली, आचरण, संस्कार सबैको फ्यान हो। बुवाले त पहिल्यै भयो, विश्व यत्रो हुँदाखेरि नै यो फुच्चे केटा जो छ यो भोलि धेरै ठुलो सिङ्गर हुन्छ भन्नु भने आज धेरै ठुलो सिङ्गर भइसक्यो मेरो भाइ।
होइन, दारको अगाडि त हामी केही पनि होइन होइन। त्यसो भए हामी कोसिस गरिरहेछौँ, सङ्गीतलाई अब बुझ्ने कोसिस गरिरहेछौँ। यो सबैको माया साथ पाइएको छ, त्यसरी नै अब निरन्तर अगाडि बढिरहेछौँ।
तपाईँहरू दुवैजना म आफै पनि एकदम ठुलो फ्यान, एकदम गीत सुन्न आनन्द लाग्छ होइन, मतलब स्पेसली हावा आइरहेछ, स्पेसली अझ म लगायत धेरै लाखौँ करोडौँ दर्शकहरू अझ प्रेममा परेका बिछोड भएका गीतहरू एकदम उहाँको सरोज दाईको त एकदमै होइन गीत त्यस्तै टाइपको मात्रै हुन्छ होइन, आनन्द आउने, आँखाबाट आँसु आउने, मुटु ढकढक गर्ने टाइपको गीतहरू हुन्छ होइन।
हावा आइरहेछ, हावा आइरहेछ,
एउटा गीत पनि सुनिदिनु
भाइकोबाट सुन्नु न एउटा।
तर इभन म केटी भएको दाइलाई प्रपोज चाहिँ आज गर्थेँ क्या, तर
ए please यार, बिन्ती बिन्ती यार, केटीको कुरा नगर्नुहोस् यार, अति भइसकेको छ मलाई।
ओ my
तपाईँ केटी भइरहेको छ, पहिल्यै म भागिसकेको
अन्तर्वार्ता नगरौँ बहिनी आज होइन, किनकि म अलिक त्यस्तो छ होइन एकदमै।
नगरौँ बहिनी भनेर। Jokes apart, thank you so much, thank you.
Okay Vishwa sir, अब तपाईँको गीत पनि त्यत्तिकै हिट छ होइन, के छ अब नयाँ प्रोजेक्टहरू कतिको अब आउनेवाला चाहिँ के के छ?
अब आउँदैछन् होइन। मेरो रिसेन्टली एउटा बाबा सम्बन्धी एउटा गीत पनि निस्केको थियो, बाबाको दुई पैसे जागिर काला कोटे सरकारी, जसमा चाहिँ हाम्रो आदरणीय दाई उमेश रेग्मीज्यूको सङ्गीत र शब्द रहेको छ। उहाँसँगै अर्को फेरि अर्को गीत फेरि आउँदैछ, म त बहुला हुन राजी छु भन्ने गीत आउँदैछ। अब यो कोरोनाको कारणले गर्दा सबै हामीले स्थगित गरिरहेको छौँ होइन। र एउटा कमर्सियल गीत फेरि एउटा गरेको छु मैले, त्यो गीत पनि चाँडै नै आउँदैछ। टेस्ट गरौँ टेस्ट गरौँ माया के हो टेस्ट गरौँ, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरौँ, यो शब्द पनि यो सब एउटा रमाइलो एउटा टिनेजलाई टार्गेट गरेर बनाइएको गीत हो। अनि अब यही रिलिज गरौँ भनेर बसिरहेको, तर कोरोनाले गर्दाखेरि सबतिर कोरोनै कोरोना छ, त्यस कारणले गर्दाखेरि अलिकति स्थगित भइरहेको छ।
ओके सरोज दाइ, अब एउटा कुरा चाहिँ सानसानो कुरा सुनेको थियो, कहाँसम्म सत्य हो या हल्ला मात्रै हो, कुन पापीले हल्ला फिन्ज्याएको हो होइन, अब कुनै पनि चिजमा टच नगरी त्यसको आवाज आउँदैन, ध्वनि आउँदैन। जस्तै तपाईँहरूले सङ्गीतसँगै रहेर कुरा गर्नु, गिटार बजाउनुहुन्छ भने त्यत्तिकै त बस्दैन, तपाईँले जब चोरौलाले अथवा के सम्झी पिकले बजाउँदा ट्याङ आवाज आउँछ भने जस्तै एउटा अब जस्तै बिन्दावासी सुभाष रेग्मी दाईसँग केही कुराहरू सुनेको थियो, के सम्बन्ध केही बिग्रेको हो र भन्ने हल्ला पनि थियो, कि साँच्चै हो र दाई?
त्यस्तो मिडियामा आएका चिजहरू सबै सत्य हुँदैनन् र सबै सत्य चिजहरू मिडियामा आउँदा पनि आउँदैन। त्यो होइन, अब सुभाषसँग पर्सनल्ली हाम्रो केही पनि त्यस्तो केही पनि छैन। ऊ मेरो पहिला पनि भाइ थियो, अहिले पनि भाइ छ, म उसको अहिले पनि दाइ छु, ऊ मेरो त्यस्तो खासै छैन। तर व्यावसायिक चिजमा कतिपय चिजहरूमा चाहिँ आफ्नै दाजुभाइ, आफ्नै मतलब विवाह गरेको श्रीमान श्रीमतीको त तपाईँको कुरा नमिलेर बिछोड हुन्छ। अलिकति व्यावसायिकमा अलिकति विचारको मतभेद त हुन्छ नै, तर त्यसलाई अब झगडा अथवा वैमनस्यता भनेर पनि मात्र नभनौँ, किनभने अब जसले उसलाई ठिक लागेको चिज उसले भनिरहेछ विभिन्न सञ्जालहरू माध्यमबाट, मैले केही पनि त्यसमा रेस्पोन्स गरेको छैन, किनभने साइलेन्स is golden भन्छ नि, म साइलेन्स नै छु। विचार भन्दा पनि अलिकति यो म्युजिकका धेरै चिजहरू छन् र हामी अहिले जुन एउटा आन्दोलनमा छौँ त्यो आन्दोलन निक्लिसकेपछि धेरै चिजहरू बाहिर आइहाल्नेछन्। त्यस्तो व्यक्तिगत रूपमा अनुहारै हेर्न नपर्ने अथवा चाहिँ बोल्नचालै नहुने भन्ने त्यस्तो छैन। ऊ मेरो भाइ हो, मेरो भाइ रहिरहनेछ, म उसलाई एज अ मेरो यङ ब्रदर जहिले पनि माया गरि नै रहनेछु।
ओके विशेष अब अर्को कुरा, कलाकार सबैजना मारमा परेको छ भन्छ, जस्तै अब म्युजिक विशेष गरेर अहिले कलाकारहरूले म्युजिक नेपाललाई चाहिँ बढी टार्गेट गरिरहेछ, कि तपाईँलाई त्यस्तो केही परेको छ? त्यस्तो के पर्नेहरूलाई अथवा पर्ने कलाकार के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो स्पेसली अब मेरो ठुलोबाको गीतहरू पनि म्युजिक नेपालले धेरै नै अब दुःख भएको छ होइन। अब इभन हामीले आइट्युन्सहरू यस्तो चेक गर्दाखेरि ठुलोबाको गीत हो, तर जुन अब ठुलोबाले जुन पाउनुपर्ने एउटा जुन एउटा रोयल्टी हो, जुन एउटा पाउनुपर्ने एउटा एप्रिसिएसन त्यो नपाइरहेको हो कि त्यस्तो पनि भान हुन्छ होइन। अब कुनै पनि गीत गर्दाखेरि इभन दाइ 5 वर्षसम्मको एग्रिमेन्ट हुन्छ नि त, तर अब त्यो के अरे सोध्दै नसोधी उहाँहरूले आफै अपडेट गरिदिने त्यस्तो त गर्नु भएन।
यो अहिले तपाईँलाई क्लियरली भन्दाखेरि जस्तै होइन, विश्व अहिलेको यङ जेनेरेसनको प्रतिनिधि आवाज हो विश्व, म होइन, सम्पूर्ण कलाकारहरूको यही आवाज छ। कसैले बोल्छन्, कसैले बोल्दैनन् क्या, कसैले मिडियामा आएर बोलिरहेछन्, सत्य स्वरूपले अगाडि आएर बोलिरहेछ, गोली खान कसैले गोली हान्यो भने हामीलाई हान्नु भनेर तयार भइरहेछौँ। बिस्तारै त्यो आवाज एकजना, दुईजना, तिनजना, पाँचजनाबाट बुलन्द हुन्छै हुन्छ डेफिनेटली। त्यो प्रेम द जङ्गलबाट स्टार्ट भइरहेकोमा अहिले यङ जेनेरेसन अनिल सिंहदेखि लिएर हाम्रो चाहिँ नि विश्वसम्म छ, सबैलाई त्यो छ क्या, तपाईँको पीडा छ सबैलाई, कुनै न कुनै रूपमा शोषित चाहिँ छन् नै, किन एग्रिमेन्टको हिसाबमा होस् अथवा तपाईँको त्यसबाट पाउनुपर्ने नपाएको होस् अथवा यहाँ बेच्छु भनेर जानकारी नदिएको होस्, ती क्या चिजहरूबाट चाहिँ सबैजनालाई पीडित चाहिँ छन्। सबै कलाकारको पीडा हो, किनभने कलाकारलाई तपाईँले जस्तै मैले मेरो गीत बिके बापत पाउनु पर्ने बिक्यो भने है, फेरि नबिकेको चिज हामीले मागेका छैनौँ, बिक्यो भने त्यो मलाई मजाले दिए त म किन कराउँछु, नकराएर हो नि। तपाईँ एउटा कलाकार अहिले रत्न शमशेर अङ्कल चाहिँ एकदम बिरामी हुनुहुन्छ, आन्टीको मेदान्त हस्पिटल लाने उहाँको इच्छा थियो, त्यो इच्छामा चाहिँ उहाँको अहिले उहाँले प्राप्त गर्ने रकम मात्रै सोझै हिसाबमा उहाँले प्राप्त गर्ने हो भने पनि त उहाँले कसैको मुख ताक्न पर्दैन थियो नि। हिजोको अवस्थामा झलकमान गन्धर्वको अवस्था त्यही रह्यो, लालबहादुर खातीको अवस्था त्यही रह्यो। अब हामीले त्यसरी सधैँ चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो र सबैमा छ। मैले भने नि विश्व प्रतिनिधि पात्र हो, म प्रतिनिधि पात्र हो, नवीन भट्टराई प्रतिनिधि पात्र हो, अनिल सिंह प्रतिनिधि पात्र हो, सुगम होला, होइन, नदेखेका धेरै छन्।
नदेखेका धेरैजना हुनुहुन्छ,
हामीलाई अहिले फेसबुकको मेसेन्जरमा I'm with you भनेर नेपालका एकदमै नाम चलेका कलाकारहरूले भनिरहनु भएको छ, तर उहाँ कहिले अगाडि आउने?
आउनु
अब यहाँ के पनि छ भने गरे सत्यस्वरूपले गरिहाल्छ अथवा विष्णु नेपालीले गरिहाल्छ, भोलि पैसा आएपछि हामीले पनि पाइहाल्छौँ, अब लडे यिनीहरूले लड्ने त हो भन्ने यो
एकदम
युनिटी हुनु पऱ्यो क्या।
प्रविधि छ क्या। त्यसबाट कलाकारको भोइस एक हुन नसकेको, तर हामी कहिले पनि हतारिएका छैनौँ। राणा शासन जहानिया शासन जानुमा पनि त चारजना शहीद थियो होला, त्यसको पछाडि अथवा महात्मा गान्धी एक्लैले उ गरे, तर उहाँको पछाडि धेरै मान्छेहरू त थिए नि त भने जस्तै डेफिनेटली हामी एउटा कानुनी उपचारको रूपमा यसलाई ठक्क लाएर एउटा चाहिँ नि सेफ ल्यान्डिङ गर्छौँ डेफिनेटली। त्यसको एउटा प्रोसेसहरू भइरहेको छ, अलिकति समय लागिरहेको छ, यो कानुनी प्रक्रियाहरूमा छौँ हामी। र मलाई लाग्छ आज एकजना मात्रै होइन, मलाई बाहिरबाट कति आएको छ, दाइ यसको के हुन्छ, यसको के हुन्छ, बाहिर बस्ने स्रष्टाहरू अथवा बाहिर बस्ने प्रड्युसरहरू, गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू, दाइ मेरो त्यस्तो युट्युबमा दिँदै नदिएको चिज पनि चाहिँ तपाईँको चाहिँ हालेपछि कसरी पाउनु उहाँले भन्ने प्रकारको प्रश्नहरू, यी प्रश्नहरू एउटा नजिर स्थापना भइसकेपछि डेफिनेटली सबै चिजहरू मतलब यसो सल्भ हुँदै जानेछन्। र यो मैले भनिहालेँ नि सबै कलाकारको आवाज हो, कसैले व्यक्त गर्न सकेका छन्, कसैले व्यक्त गर्न सकेका छैनन्, कोही व्यक्त गर्ने क्रममा छन्, तर यो आवाज एक दिन चाहिँ यो एउटा औँला चाहिँ मुठी भएर चाहिँ नि आउँछ आउँछ डेफिनेटली,
कलाकारसँगै आगोको मुस्लो बनेर कलाकारको एउटा समूह होइन, पक्कै पनि यो आवाज चाहिँ उठ्छ।
आउँछ आउँछ डेफिनेटली।
एकदम।
ओके, यति मिठो साथ, यति मिठो भेटघाट, यति मिठो अन्तर्वार्ता, यति मिठो जोडीसँग, यति मिठो पलमा एउटा मिठो गीत चाहिँ सुनाउन विशेष।
कुन चाहिँ गीत सुनाउँ मैले अब? ओके, जुन गीतबाट चाहिँ अब म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा ठाउँ पाएँ मैले, त्यो गीत म सुनाउन चाहेँ। यो गीत अब यस गीतका रचनाकार चाहिँ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार मेरो गुरु आनन्द राईज्यू। यो गीत म सुनाउन चाहेँ। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
वाह, क्या बात है,
Thank you.
क्या बात,
मेरो तर्फबाट चाहिँ ओके, तपाईँले के गर्नुहोस् भन्नुहुन्छ लाने हो?
ए बेस्ट हो नि,
दाको आशीर्वाद है प्लिज।
एकदमै मिठो गाउनुहुन्छ लटठके होइन?
धेरै अत्यन्त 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 मिठो गायकी, मिठो हरेक चिज मिठो छ।
दाइको पनि एउटा मिठो त नसुनी हुँदैन, एउटै मात्रै, किनकि यो हाम्रो कुनै कन्सर्ट होइन, कुनै इभेन्ट होइन, होइन? तर
नभए त म पैसा लिइहाल्थेँ।
दाइलाई हामीले अब सबैभन्दा ठुलो दाइले माया पाउनु भएको छ, पैसै मात्रै पनि होइन, सबैभन्दा लाखौँ करोडको माया पाउनु भएको छ।
एक्ज्याक्ट।
त्यो मायाले नै यति टल्किनु भएको छ, चम्किनु भएको छ, टिक्नु भएको छ, बिक्नु भएको छ होइन? यतिसम्म कि आयोजक टिमहरूले कार्यक्रममा सत्यस्वरूप अथवा विश्व नेपालीको टिकट फोटोमा टिकटमा फोटो राख्यो भने अलिकति बिक्छ है भन्ने एउटा वातावरण बनाउनु भएको छ, सबैभन्दा ठुलो त्यो होइन दाइ?
यो भाइले इन्टरभ्यू लिनुभन्दा नि प्रोग्राम आज नगऱ्यो भने राम्रो मैले सब कलाकारलाई फकाइ फकाइ। ठिक छ, thank you. Jokes apart, त्यही हो भाइले भनेको छ, सबभन्दा ठुलो कुरा भनेको हामीलाई माया आशीर्वाद नै हो, यहाँहरूको आदरणीय दर्शक श्रोताहरूको माया नै हो।
म पनि अब ऱ्यान्डम पिक गर्दाखेरि एउटा मुभीको गाना सुनाउँछु, धेरै अगाडि रेकर्ड गरेको यो सानो संसार भन्ने फिल्मको गाना हो।
आहा
यसलाई नवराज लम्साल दाइले लेख्नु भएको हो। सत्य स्वरूप हामीले आफ्नै कम्पोजिसन हाम्रै सङ्गीत रहेको छ। आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के
आहा
मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसे कि, सायद मायामा फसे कि म, सायद मायामा फसे कि, सायद मायामा फसे कि म। Thank you.
दामी दामी दामी।
तपाईँहरू जस्तो यस्तो राम्रो कलाकार, यति ट्यालेन्ट कलाकारसँग भेट हुँदा अन्तर्वार्ता गरिराख्दा 10 मिनटको होइन गायकै बन्छु यार म पनि, त्यो टाइपको फिल हुन्छ क्या मलाई।
हजुर
अनि त्यसपछि यो अन्तर्वार्ता सकिएपछि होइन तेरो बासको बात होइन, मैले त्यो भूत मतलब हुन्छ नि। जस्तै कहिलेकाहीँ मलाई फिल पनि लाग्छ, तपाईँहरू घरमा बस्नुहुन्छ, श्रीमती प्रेमिका अथवा मम्मी बाबा भान्जा भान्जी हिँडिरहँदा नि गीतै बनाउँछ कि के हो टाइपको हुँदैन, बन्छ टाइपको अब हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, यो टाइपमा गीतहरू त्यति भुल्नुहुन्छ। मैले मेरो विचार चाहिँ त्यति धेरै डुब्नुहुन्छ भन्नु खोजेको मैले।
यो चाहिँ सबै अब कस्तो भन्दा एउटा आर्टिस्टको एउटा मुडमा पनि भर पर्ने कुरा हो होइन। जस्तै अब कहिलेकाहीँ कुन मुडमा भइन्छ होइन, एउटा सुन्दर युवतीलाई देख्ने बित्तिकै गीत फुरिहाल्छ होइन। जस्तै अब गर्लफ्रेन्ड बोयफ्रेन्डलाई देख्दाखेरि पनि गीत फुरिहाल्ने।
एकदम
जस्तै अब कहिलेकाहीँ एकदमै आफ्नो मम्मीलाई मिस गरिरहेको टाइम हुन्छ, बुवालाई मिस गरिरहेको टाइम हुन्छ, त्यतिखेर पनि गीत बनिहाल्छ। रिसेन्टली एउटा म त एउटा स्कुलमा पनि एज अ भोकल टिचर काम गरिरहेको छु। रिसेन्टली हाम्रो एकजना एउटा स्कुलमा काम गरिरहेको छु म, प्रज्ञा कुञ्ज स्कुलमा। म्यामले एउटा मलाई शब्द दिनुभयो क्या, आमाको बारेमा यो शब्द होइन, अनि बच्चालाई सिकाउनु पर्ने सानो सानो भाइ बहिनीहरूलाई। अनि त्यो शब्द देख्ने बित्तिकै मलाई कम्पोजिसन आइहाल्यो क्या, यति मिठो बोल्ने थियो म्यामले। पछि त्यो स्कुलमा हामीले प्यारेन्ट्स डेमा हामीले पर्फर्म गर्दाखेरि एकदमै एप्रिसिएसन पनि गर्नुभएको थियो। सो it depends upon एउटा मुडमा भनौँ न भर पर्छ।
ओके,
एउटा गीत त सुन्नै पर्ने त खास।
तपाईँको एउटा गीत सुन्नुपर्छ यार,
एउटा होइन होइन होइन, यो एकदमै यो अन्याय हुन्छ क्या, यो अन्याय हुन्छ, त्यही माथि अत्याचार हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, किन सङ्गीत आफैमा इतिहास नै अब संसार अडेको छ, त्यो अडेको कृतिको आउने होइन होइन होइन, एकदम अन्याय हुन्छ, किन दाइहरूको अगाडि एकदम गाउनु भनेको
हामी गाइदिनु यार एउटा, हामी छोड्दै छोड्दैन क्या, होइन हामीलाई यहाँबाट जान मन लागिरहेको छ क्या, प्लिज तपाईँ एउटा गीत गाइदिनु न क्या।
हजुर,
के हो के हो क्या त्यो एकदमै के हो के हो। Okay, thank you.
र अब होइन स्वरूप दाईको स्पेसली हुन्छ नि, उहाँको स्वर मन नपर्ने त को होला होइन।
एकदमै पागल हुनुहुन्छ भने मन पर्ने पागलै हो।
जे होस् अब म एकदम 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 म होइन, इभन हामी पनि कस्तो भन्दाखेरि उहाँको गीतहरूबाट धेरै कुराहरू सिक्छौँ।
एकदम
जस्तै अब उहाँको गीतहरूले चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाली म्युजिक सेक्टरमा एउटा रेगुलेसन पनि ल्याएको छ भन्छु म चाहिँ आफूले होइन। किनकि उहाँहरूले जुन प्याटर्नको एउटा गीतहरू जुन प्याटर्नको गीतहरू दिइरहनु भएको छ होइन, जुन
एकदम रुन लाग्नु भयो, नरुनु
होइन कहाँ म त उनीलाई रोउँ कि भन्ने, त्यो भाइलाई हामी दुईजना मिलेर भाइलाई रोउँ कि भन्ने सोच्दैछु।
होइन, मलाई पनि कस्तो फिल भयो
वास्तवमा अनि जुन चाहिँ प्याटर्नको गीतहरू जुन चाहिँ उहाँहरूले एक्सपेरिमेन्ट गरिरहनु भएको छ, वास्तवमा अहिलेको नयाँ हामी जस्तो नयाँ जेनेरेसनले उहाँबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ। उहाँहरू भनेको एउटा इन्स्टिट्युसन एउटा हुनुहुन्छ होइन, जसबाट चाहिँ हामी धेरै कुराहरू धेरै सिक्न बाँकी छन् होइन। अब दाइहरूले चाहिँ हामीलाई अझै गाइड गर्नुहुन्छ, यस्तो गर यस्तो गर यस्तो गर भनेर। अनि एकदम प्राउड लाग्छ क्या उहाँ जस्तो व्यक्तिहरूसँग हामी यसरी एउटा सङ्गीत भनेको एउटा सङ्गत पनि त हो नि होइन। त्यस कारणले गर्दा चाहिँ यस्तो गुणी मान्छेहरूको अगाडि बस्दा पनि त्यो हामीमा एउटा जुन एउटा हुन्छ नि मोटिभेसन फ्याक्टर एउटा हामीले पाउँछौँ, त्यसमा चाहिँ म एकदम गर्वित छु रियली होइन।
होइन त्यो त होइन, मेरो नाक ठुलो बनाएको होइन कि मैले भन्नु खोजेँ एउटा कस्तो भने मैले भनेँ नि, यङ जेनेरेसनमा हामीले गाउँदाखेरि हामीले पनि यङ जेनेरेसन नेपालीलाई सुन्नुपर्छ अथवा हामी सुन्छौँ कतिपय सबै गीत सुन्छु म, तर स्किप गर्छु क्या, यो राम्रो छ ए काम छैन।
म जहिले पनि
तर सत्य र मैले पनि एकदमै कम्प्लिटली सुन्ने, कन्सन्ट्रेसन गरेर सुन्ने सिङ्गर हो विश्व होइन। मैले
thank you दा,
क्यामेराको अगाडि स्वेयर अन गड भनिरहेको छु कि एकदमै सुरिलो, एकदमै आत्माले गाउने गायक हो विश्व। मलाई हुन्छ नि तपाईँले विश्वसँग राखेर इन्टरभ्यू लिनुभयो, I am very thankful to you too, किनभने एउटा राम्रो सुरिलो सिङ्गरको साथमा बस्नु रे भनेर भन्छन्, हामीले पनि धेरै कुरा सिक्ने मौका पाएको छौँ।
I'm really grateful.
किनकि तपाईँहरू दुवैजना नेपाली इन्डस्ट्री सङ्गीत म्युजिक इन्डस्ट्रीमा भएन भने तरकारीमा कम भएको, नुन कम भएको अथवा चियामा चिनी कम भएको आभास हुन्छ कि किन तपाईँहरू दुवैजनाले धेरै चियालाई गुलियो बनाउनु भएको छ होइन, एउटा लड्डु खानुहुन्छ अलिकति गुलियो बनाउनु भएको छ, तरकारीमा टक्क नुन हाल्नु भएको छ। त तपाईँहरूको गीत सुन्दा चाहिँ मिठो दाल भात तरकारी मासु भात पाकेको छ भने तपाईँहरूको गीत सुन्दा खान मन लाग्दैन, यो गीत सुनेर खाउँ है, त्यो टाइपको फिल हुन्छ तपाईँको आवाजमा, त्यो जादु छ।
Thank you so much. यो चाहिँ विश्व हामीलाई सब सम्पूर्ण नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईँहरूले दिएको ऊर्जा हो। यसो सुन्यो भने चाहिँ हामीलाई अझ बढी राम्रा कामहरू, आत्मपरक कामहरू गर्ने इच्छा लाग्छ। Thank you so much.
पीडा पनि दिनुहुन्छ कहिले काहीँ तपाईँहरू गीतले, प्रेममा बिछोड भइरहेको हुन्छ, धर धर रुनुपर्छ तपाईँको गीत सुन्दा।
जीवनमा केमा पीडा छैन भाइ? थालमा पस्केको भातलाई उचालेर खान त पीडा छ यार, हात लगत दुख्छ, हात होइन, यहाँ चपाउनु पर्यो, निल्नु पर्यो।
छ छ एकदम दुख्छ, एकदमै पर्यो, एकदम
जीवनमा 70% पीडै छ, हामी 30% मात्रै खुसी हुने हो। तपाईँ हरेक तपाईँ अब अहिले यहाँ इन्टरभ्यू लिन जानुहुन्छ, तपाईँलाई घरको टेन्सन, कोरोनाको टेन्सन, सबभन्दा होइन भन्नु न, पीडै पीडा क्या तपाईँको।
एकदमै एकदमै पीडै पीडा।
त्यो भएको कारणले गर्दाखेरि पीडालाई एकछिन भुल्नको लागि अथवा ए म मात्रै पीडित होइन त, एउटा पीडाको सम्पूर्ण समग्र आवाज हामी बोल्ने गर्छौँ क्या। मैले एउटा ट्रेजेडी गीत गाउँदाखेरि एउटा ट्रेजेडी परेको मान्छेले मलाई मात्रै होइन, त्यो स्वरूप राजाचार्यलाई पनि ट्रेजेडी परेको रहेछ नि भनेर पीडा बाँडिन्छ क्या। त्यो भएर म मेरो विचारमा हामी पीडामा छौँ र हामीले पीडासँग पीडा साटेर पीडाले नै पीडा काट्ने काम गर्यो भने मात्र पीडाको आभास हामीलाई हुँदैन
वाह,
हिरा काट्ने हिरैमा राखेर भने जस्तै होइन, thank you, पीडैमा राखेर।
भने जस्तै पीडा काट्ने पीडामा राखेर अनि त्यो पीडा हामीलाई त्यति फिल हुँदैन।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
दाइको लास्ट एउटा गीत सुनिदिउँ न, जाँदा।
लास्ट एउटा रे ल।
मैले भुलेँ,
यो भाइलाई कसले बोलाएको?
मैले भुलेँ।
द आगोको
ए तिमीले बोलाएको? गाउँदै गाउँदिनँ अब त्यसो।
द आगोको ए ओके ल।
म एउटा रमाइलो गीत हो, पीडा पीडा कुरा गरेँ होइन। अब हुन त अब नयाँ एउटा गीत हामीले सत्य र मैले गर्दैछौँ, विश्वले भनेको विश्व र म अफलाइन पनि कुरा गर्दैछौँ के दाइहरूले बनाएको गीत छ, अलि रमाइलो गीतहरू पनि एउटा नयाँ ट्रेन्ड टाइपको हुन्छ भन्ने हिसाबमा र नयाँ मैसाब भन्ने गीत हामीले रिलिज गर्दैछौँ सत्य र मेरो, त्यो गजब हो, चाँडै एकदम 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 रमाइलो गाना छ।
चाँडै चाँडै आउने हो।
त्यो गीत म यहाँहरूलाई सुनाउँदिनँ अहिले, किन सुनाउँदिनँ भन्दाखेरि त्यो चाहिँ पछि नै सुन्नु मजा आउँछ।
म सुन्न तयार भइरहेको छु।
एउटा पुरानो गीत सुनाउँछु।
लास्टमा
तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो।
मार्दा त मारिहाल्छ नि, यति राम्रो कलाकार, यति राम्रो भोइस होइन, एउटा पक्कै पनि गाउन पर्यो नि त।
वाउ, मलाई पनि एउटा गीत चाहिँ मलाई एकदम गाउँ जस्तो लाग्यो है। मेरो नयाँ गीत आउँदैछ, यो एड जस्तो नि हुन्छ एउटा।
Please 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 please,
यसमा चाहिँ
त्यो नयाँ गीत चाहिँ गाउने कि नगाउने?
शब्द रहेको छ एकनारायण भण्डारीज्यूको र सङ्गीत रहेको छ आशिष अविरलज्यूको। र यो गीत पनि मैले सुनाउन चाहेँ। टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। हो टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। ओ माया नलाउन पो सरम हुन्छ लाउन के को सरम, घाटा जाँदै छैन पिरतीमा यसैमा इन्भेस्ट गरम। कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम। माया गरेपछि बेस्ट गरम गरेपछि, कि माया गरेपछि बेस्ट गरम गरेपछि, माया गरेपछि बेस्ट गरम गरेपछि बेस्ट।
यो गीत सुन्दा निकै रमाइलो पनि हो, नाच्न पनि मन लाग्ने, माया पनि गर्न मन लाग्ने। तर धेरैजनाले कम्प्युटर नजान्नु भएको होला, कम्प्युटर पनि सिक्ने मौका पाउने भयो, सिक्न पर्छ भन्ने ज्ञान आउँछ जस्तो लाग्यो।
कपी पेस्ट त गर्नु पऱ्यो त,
पेस्ट
त्यसले गयो।
कपी पेस्ट गर्नु पऱ्यो होइन।
होइन, कपी पेस्ट गर्नु पऱ्यो। सबैजनाले जानेको भन्ने हुँदैन, किन गाउँ धेरै हाम्रो अलिकति दुर्गम क्षेत्रमा जान्नु भएको छैन होइन।
भनेपछि होइन, सर्वप्रथम एकनारायण भण्डारीले सिकेछ कम्प्युटर, कपी पेस्ट लेखेछ।
Okay, thank you so much. निकै रमाइलो भयो, किनकि यो अन्तर्वार्ता हेरेर तपाईँलाई चिन्ने अझ नजिकबाट धेरै पछि मिडिया आउनुभएछ। यता फ्यान हाजिर हौँ, विश्व नेपालीको फ्यान हाजिर हौँ, अब होइन स्वरूप राज दाईको फ्यान हाजिर हौँ भन्ने कमेन्ट आओस्, किनकि धेरै माया गर्नुभएको छ। Thank you so much तपाईँहरू दुवैजना।
Thank you, thank you.